के कल्पना गर्नुहुन्छ र अन्ततः जे चाहनुहुन्छ, सृजना गर्नुहुन्छ। यो उदाहरण हामीलाई सम्झाउँछ कि कल्पना भनेको चिङ्गारी हो, जसले रचनात्मकतालाई प्रज्वलित गर्छ र यो कल्पना हो, जसले नवीनता र सीमाहरूमा धकेल्ने प्रेरित गर्छ। आज हामी हाम्रो रचनात्मकता, नवीनता, प्रतिभा प्रदर्शन गर्न हाम्रा प्रयासको चरम उत्सव मनाउन भेला भएका छौँ। Kantipur City College Exhibition has been a proud tradition since 2001, and we are thrilled to be continuing this legacy till today. Warm greetings to everyone, esteemed guests, faculty member, and students. I, Suraksha Khanal, a proud student of Civil Engineering batch 2020, and it is my honor to welcome you all to the 17th edition of Kantipur City College Exhibition. I welcome you all. Yes वर्षको एक्जिबिसनमा सिभिल इन्जिनियरिङ मोडल, आइटी आधारित परियोजनाहरू, सम्मेलनहरू, कन्सर्टहरू, फुड स्टल र साङ्गीतिक कार्यक्रमहरू लगायत रोमाञ्चक गतिविधिहरूले भरिएको छ। आज यहाँहरू सबैलाई स्वागत गर्न पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। यस औपचारिक कार्यक्रमका मार्फत हामीलाई मार्गदर्शन गर्न तपाईँको धैर्यता र इच्छुकताका लागि हामी आभारी छौँ। हामी तपाईँसँग हाम्रा काम साझा गर्न उत्साहित छौँ र हामी तपाईँको प्रतिक्रिया र समर्थनका लागि तत्पर छौँ। So, let us embark on this journey of discovery and innovation together. Let us imagine the possibilities, create the solution, and make the positive impact on our world. Welcome to 17th edition of Kantipur City College Exhibition. कार्यक्रमलाई विधिवत रूपमा सुरु गर्न, I request the chairman of this program, Mr. Suman Katwal sir, to take his respective seat. हाम्रो गेस्ट र स्पेसल गेस्टहरूलाई खादा अर्पण गर्न I request our respected sir, Prahlad sir, र ब्याज डिस्ट्रिब्युसनका लागि I request Mina ma'am and Puja ma'am, please. हामी माझ हुनुहुन्छ माननीय उपप्रधानमन्त्री प्रकाशमान सिंहज्यू। हजुरहरूलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। साथसाथै we do have our special guest, Professor Dr. Padma Bahadur Shahi. He is the chairman of Nepal Engineering Council. Engineer Ganesh Shah, he is the former minister. आसन ग्रहण गरिदिनु होला। Mr. Ranjit Kumar Poddar, he is the president of CAN Federation. उहाँलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। Mr. Indra Kumar Shrestha, he is the General Secretary of MAN. उहाँलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। Mr. Ranjit Kumar Poddar. Mr. Indra Kumar Shrestha, he is the General Secretary of MAN. हामीसँग हुनुहुन्छ Professor Engineer Devi Prasad Bhattarai. He is the Dean of Faculty of Engineering at PU. साथसाथै Mr. Kushal Dhakal, he is the chairman of Ward number 29. उहाँलाई पनि आसन ग्रहण गर्नुहुन अनुरोध गर्दछु। Engineer Ravi Shrestha is the coordinator of Kantipur City College Exhibit 2024. उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। साथसाथै our respected Dr. Prahlad Karki is the MD of Kantipur City College, along with Mr. Raju Kattel, who is the principal of Kantipur City College. उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। We'd also like to welcome all the principal from different colleges. हामी माझ हुनुहुन्छ विभिन्न कलेजका प्रिन्सिपलहरू, उहाँहरूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
Along with representative partners from partnership organization and sponsors. हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा धेरै धेरै धन्यवाद। तसर्थ यहाँ उपस्थित सबैजनामा यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। So, to give the formal touch to our program, I request हाम्रो प्रमुख अतिथि माननीय उपप्रधानमन्त्रीज्यू प्रकाशमान सिंहज्यू, along with all the guests present here, to water the plant and start our program. हामी सस्टेनेबिलिटीमा विश्वास गर्छौँ, त्यसैले हामी गमलामा पानी हालेर कार्यक्रमलाई विधिगत रूपमा सुरुवात गर्दैछौँ। धेरै धेरै धन्यवाद। म सम्पूर्णलाई आफ्नो स्थानबाट उठेर राष्ट्रगीतमा सहभागिता जनाउनु हुन अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सम्पूर्णमा धेरै धेरै धन्यवाद। So, to welcome you all, I request our Honorable Principal of Kantipur City College, Mr. Raju Kattel, to come up on the stage.
धन्यवाद सुरक्षा। आज कार्यक्रमका चेयरम्यान सुमन कटुवाल सर, आजको कार्यक्रममा हाम्रो आतिथ्यलाई स्वीकार गरेर पाल्नुभएको माननीय उपप्रधानमन्त्रीज्यू, फर्मर गर्ने मन्त्रीज्यू, हाम्रो पूर्वाञ्चल युनिभर्सिटी साइन्स एन्ड टेक्नोलोजीको डिनज्यू, क्यान फेडरेसनका अध्यक्षज्यू, म्यानका जेनरल सेक्रेटरी इन्द्र कुमार श्रेष्ठज्यू, कान्तिपुर सिटी कलेजका एमडी प्रहलाद कार्कीज्यू र हाम्रो कार्यक्रमलाई आतिथ्य स्वीकार गर्नु डिफ्रेन्ट कलेजबाट आउनुभएका प्रिन्सिपल सर, डिरेक्टर सरहरू, स्पेसली क्याफोर्ड इन्जिनियरिङ कलेजबाट, व्हाइट हाउस इन्टरनेसनल कलेजबाट, क्याफोर्ड कलेजबाट र काठमाडौँ युनिभर्सिटीबाट मनोज सर हुनु देखिरहेको छु, काठमाडौँ युनिभर्सिटी रिप्रेजेन्ट गरेर मनोज शाक्य सर, उहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। र सम्पूर्ण भाइ बहिनीहरू जुन आजको कार्यक्रम सक्सेस बनाउन रातों दिन खटिरहेको सबै भाइ बहिनीहरूलाई शुभकामना, धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम सक्सेस बनाउन सहयोग गरेकोमा सबैलाई पनि यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। र हाम्रो कान्तिपुर सिटी कलेजको गरिमाया कार्यक्रमलाई मिडियाले जुन सपोर्ट गर्नुभएको छ, सबै मिडियाहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कान्तिपुर सिटी कलेजमा म पनि कान्तिपुर सिटी कलेजको विद्यार्थी, 2001मा कान्तिपुर सिटी कलेजको एक्जिबिसनमा भाग लिने विद्यार्थीमा म पनि पर्छु। अहिले 17औँ एक्जिबिसनको रूपमा छौँ। हामीले यो एक्जिबिसन भनेको विद्यार्थीहरूलाई प्रोजेक्टको थ्रुबाट कसरी सिकाउन सकिन्छ, प्रोजेक्ट बेस्ड लर्निङ के हो, हामी थ्योरीलाई मात्रै होइन प्र्याक्टिकललाई पनि प्रायोरिटी दिन्छौँ भन्ने हिसाबले चाहिँ हामीले यसलाई प्रायोरिटी दिएर विद्यार्थीहरूले आफूले पढेको ज्ञानलाई चाहिँ प्र्याक्टिकलमा उतार्नको लागि चाहिँ यो एक्जिबिसनले धेरै नै सपोर्ट गरेको जस्तो लाग्छ। अगाडि अगाडिका दिनहरूमा जो जो भाइ बहिनीहरू एक्जिबिसनमा प्रोजेक्टमा इन्भल्भ भएका छन्, उहाँहरूले एकदमै राम्रो पोजिसन होल्ड गर्नुभएको छ।
अमेरिकाको एउटा रेपुटेड युनिभर्सिटी प्रोफेसर भइसक्नु भएको छ कान्तिपुर सिटी कलेज विद्यार्थी। माइक्रोसफ्ट, गुगल, एमाजोन, भाइबरमा राम्रो पोस्टमा काम गर्नु भएको छ र नेपालको पनि ठुल्ठुलो कम्पनीतिर हाम्रो विद्यार्थीहरूको राम्रो प्लेसमेन्ट भएको छ। किताबको ज्ञान मात्रै भन्दा जुन प्र्याक्टिकल एक्सपोजर छ, मार्केटमा काम गर्नुपर्ने कुरा के हो, त्यो कुराहरू चाहिँ हामीले कलेजबाटै सिकाएर पठायौँ भने त्यसले भोलि विद्यार्थीलाई सजिलोसँग मार्केटमा काम गर्न पाइन्छ भन्ने हाम्रो मूल अभिप्रायका साथ एक्जिबिसनलाई निरन्तरता गरिरहेका छौँ र यो एक्जिबिसन हामी लङ रनसम्म हरेक वर्ष निरन्तरता गर्ने हामी प्रण पनि गर्दछौँ। कान्तिपुर सिटी कलेजले यो 2 दिनको एक्जिबिसन राखेको छ यो वर्ष। आज र भोलि छ। आज चाहिँ हाम्रो इनागुरेसन सेसन, त्यसपछि एक्जिबिसन, अनि प्यारलली हाम्रो 11 बजेदेखि कन्फरेन्स सुरु हुँदैछ। आर्टिफिसियल इन्टेलिजेन्स र डिजास्टरसँग रिलेटेड कन्फरेन्स हुन्छ। विद्यार्थीहरूको शोधपत्र पनि प्रेजेन्ट हुन्छ र दिग्गज व्यक्तित्वहरूबाट प्यानलमा सेसनहरू पनि राखिन्छ। हामी एउटा कुनै विषयवस्तुमा घनीभूत छलफल गरेर एउटा कुनै कुनै निष्कर्षमा पुग्ने आज हामी कन्फरेन्समा पनि छौँ। र भोलिको दिनमा हामी एक्जिबिसन फेरि 10 बजेदेखि सुरु हुन्छ र बिबिए सिक्स सेमेस्टरका भाइ बहिनीहरूले सिङ्गिङ कम्पिटिसन गरिरहेको छन्। त्यसको फिनाले हाम्रो 11 बजेदेखि 2 बजेसम्म त्यसको फिनाले छ र 2 बजेपछि चाहिँ हाम्रो कन्सर्ट पनि छ। हामीले चाहिँ स्टुडेन्टहरूलाई 2 दिन यति धेरै काम गरेछ, 2 दिन होइन, दसौँ दिनदेखि काम गरिरहेछ, अनि अलिकति रमाइलो पनि गर्नुपर्छ भनेर हामी भोलि 3 बजेदेखि कन्सर्ट राखेका छौँ। एलिना चौहान हाम्रो राष्ट्रिय स्तरको गायिका आउँदै हुनुहुन्छ र कमेडीमा मुन्द्रे जितु नेपाल आउँदै हुनुहुन्छ र हामीसँग चर्चित टिकटकर इच्छिता बिच्छिता जुन हाम्रो विद्यार्थी पनि हुनुहुन्छ, उहाँहरूको डान्स पर्फर्मेन्स पनि रहनेछ। र यो 2 दिनको कार्यक्रमको लागि हामी सम्पूर्णलाई, म लगायत सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। कार्यक्रम एकदमै राम्रोसँग सफल गरौँ र हामी जति पनि भिजिटरहरू आउनुहुन्छ, हामी 10,000 भन्दा बढी भिजिटरहरूलाई एक्सपेक्ट गरेर बस्छौँ। यो वर्षभन्दा हामी 2019मा पनि 13,000 भिजिटर आउनुभएको थियो, अहिले पनि हामी त्यो एक्सपेक्ट गरेर बसिरहेको छौँ। र हाम्रो कार्यक्रमलाई सफल बनाउनको लागि विभिन्न स्पोन्सरहरूले हामीलाई सहयोग गर्नुभएको छ। सम्पूर्ण स्पोन्सरहरूलाई म धेरै धेरै धन्यवाद दिने र आगामी दिनहरूमा पनि तपाईँहरूको सहयोगी हातहरू कान्तिपुर सिटी कलेजलाई पर्नेछ भनेर बिदा हुन चाहन्छु। धन्यवाद।
Your words are really very inspiring. अनि हामीले आज देखेका अनुहारहरू भोलि पनि पक्कै देख्नेछौँ भन्ने हामी आशावादी छौँ। सो, हामीसँग हुनुहुन्छ, सरले भन्नुभयो जस्तो हाम्रो टिकटक स्टार इचिता एन्ड बिचिता, उहाँहरूको पर्फर्मेन्स हेर्ने हो त? हेर्ने हो? So, yeah, let's welcome them with a huge round of applause. Ichita and Bichita, our TikTok star Ichita and Bichita.
धन्यवाद। उहाँहरू पिजिडिसिए को अलमुनाई पनि हुनुहुन्छ। सो मुभिङ फरवर्ड, आजको कार्यक्रमको अब्जेक्टिभ्स बुझाइदिनु हुन I request Professor Ramakrishna Regmi sir to come on the stage.
यो केसीसी एक्जिबिटको चिनारीको निमित्त म यहाँ उपस्थित भएको छु। केसीसी एक्जिबिट वास्तवमा के हो भने यो युथ्सहरूलाई ट्रेन गर्ने एउटा टुल हो। केसीसीलाई धेरै वर्ष अगाडि एउटा समस्या परेको थियो, युवाहरूलाई क्लासमै मात्र पढाइरहने कि, लेक्चरै मात्र दिइरहने कि, टेक्स्ट बुक मात्र पढ भन्ने कि, अथवा अरू कुनै माध्यमद्वारा उनीहरूको मस्तिष्क, शरीर र मानसिक विकास गर्ने, यो समस्या परिरहेको थियो। केसीसीलाई सल्युसनको रूपमा निस्केको थियो केसीसी एक्जिबिट। केसीसी एक्जिबिटले उद्देश्य के राखेको छ भने विद्यार्थीहरूलाई रियालिटीको प्र्याक्टिकल एक्सपिरियन्सहरूमा एक्सपोज गरिदिने, not by lecture, not through the text book, self doing, learning by self, आफैले गर्ने, आफैले सिक्ने, गल्ती गर्ने, सुधार्दै जाने। यही माध्यमबाट युवकहरूको, युवतीहरूको, युथ्सहरूलाई हामीले एउटा ह्युमन रिसोर्समा डेभलप कसरी गर्न सकिन्छ भनेर केसीसी एक्जिबिट सुरु गरिएको हो। अब यसलाई हामीले वास्तवमा केसीसीका प्रोडक्ट्सहरूलाई बाहिर इन्डस्ट्रीमा कसरी पठाउने, करियरको कुरा आयो, पढाएर मात्र त भएन, रोजगारी चाहियो। What after केसीसीलाई पनि एक्जिबिटले आन्सर गर्छ। केसीसी बाहिर रहेको कम्युनिटी, केसीसी बाहिर रहेका प्रोफेसनल्सहरूलाई हामी बताइदिन चाहन्छौँ कि this is what we do in KCC premises. KCC प्रेमिसेसमा यो यो हुन्छ, क्लासमा यो हुन्छ, विद्यार्थीले यसरी पिकअप गर्छन्, यस्ता प्रोग्रामहरू एउटा ब्लेन्डको रूपमा दिइदिन्छन्। कतै सांस्कृतिक कार्यक्रम आउँछ, कतै बिरुवामा पानी हाल्ने कुरा आउँछ। सामान्य हिसाबले हेर्दा त बिरुवामा पानी नै हाल्ने हो, तर त्यो वास्तवमा सस्टेनेबिलिटीको एउटा सिम्बोलिक जेस्चर हो। हामीले त्यसैलाई पास गर्न खोजिरहेछौँ यो युवा युथ्सहरूको बिचमा। हामी ट्रान्समिट के गर्छौँ त भन्दा not only the knowledge, practical चिजहरू गर्न चाहन्छौँ। र केसीसी एक्जिबिट गर्दा गर्दै केसीसीले लेसन्सहरू पनि सिक्दै गएको छ। कम्युनिटीलाई कसरी कनेक्ट गर्दै जाने, अहिलेको लेटेस्ट टेक्नोलोजीलाई टिचिङ लर्निङमा कसरी लिएर आउने, यो विषयमा पनि केसीसीले भ्यालुएबल लेसन्सहरू सिकेको छ। त्यो पनि अहिले अघि प्रिन्सिपल सरले भन्नुभयो, एक्जिबिटको माध्यममा हामी कन्फरेन्सहरू गरिरहेको हुन्छौँ। त्यसैले बाहिरका प्रोफेसनल्सहरू केसीसीभित्र आउने, केसीसीका स्टुडेन्ट्सहरू पछि करियरमा गएर मिसिने, यो एउटा वातावरण क्रिएट गर्नको निमित्त केसीसी एक्जिबिट चाहिँ इन्स्ट्रुमेन्टल रोल खेलिरहेछ। यसलाई हामीले रिसर्च गरेकै आधारमा भनिरहेछौँ कि केसीसी एक्जिबिट हरेक वर्ष गर्नु ठिकै छ त? के यो मात्र रिचुअल हो त? होइन, एउटा कसैलाई केही काम गर्नु थियो, औपचारिकता पुरा गर्ने, यो होइन। Let us not understand KCC exhibit as a ritual. यो रिचुअल हुँदै होइन। हरेक वर्ष नयाँ युवा शक्ति यहाँ आउँछ, त्यो नयाँ युवा शक्तिले लिडरसिप लिन्छ, त्यो नयाँ युवा शक्तिले म्यानेजमेन्ट सिक्छ, त्यो युवा शक्तिले यसमा आफूलाई मिसेर पछि लिडरसिपको रोल पनि खेल्न सक्छ, बाहिर गएर म्यानेज पनि गर्न सक्छ। त्यसैले केसीसी एक्जिबिट एउटा हो, त्यसका उद्देश्यहरू मल्टिपल अब्जेक्टिभ छन् र हाम्रो रिसर्चले देखाएको छ कि यो इन्स्ट्रुमेन्टल रोल खेल्नमा यो धेरै नै इफेक्टिभ छ। र अहिले च्यालेन्ज आइराखेको छ कि यो लेटेस्ट च्यालेन्ज के छ भने युवा शक्तिलाई यो अहिलेको समाजको परिवर्तनसँग कसरी त्यसलाई मिल्ने गरी त्यो हाँकलाई स्वीकार गर्ने गरी जान सक्नेमा यो केसीसी एक्जिबिटले हामीलाई अलिकता फेसिलिटेट गरिदिइरहेछ। किनभने केसीसी एक्जिबिट यही कलेजकै प्रेमिसेसमा हुन्छ, विद्यार्थीहरू र बाहिरको प्रोफेसनल्सहरूका बिचमा डिस्कसनहरू हुन्छ, उहाँहरूलाई पछि करियर छान्नको निमित्त पनि सहयोग हुन्छ, इन्टर्नसिप गर्न जानलाई पनि अलिकता फेसिलिटेट गरिदिइरहेछ। त्यसैले यो केसीसी एक्जिबिटका मल्टिपल लेसन्सहरू छ। हामीलाई लाग्छ यदि कसैले टिचिङ लर्निङ मेथडमा केही एउटा प्र्याक्टिकल इन्स्ट्रुमेन्ट्सहरू युज गर्ने हो भने त यस्तै केसिसी एक्जिबिट जस्तो गर्यो भने विद्यार्थीहरूमा कन्फिडेन्स बढ्दै जाने रहेछ। विद्यार्थीहरूले आफ्ना कुराहरू देखाउँदै जाँदा बाहिरका प्रोफेसनल्सहरू त्यसबाट अक्वाइन्ट हुँदै जाने रहेछ। त्यसैले हामी चाहिँ we would like to continue KCC exhibit not as a ritual, not as a formal program, यसलाई चाहिँ एउटा टिचिङ लर्निङको इफेक्टिभ मेथडको रूपमा अगाडि लिएर जान्छौँ। यहाँहरू समक्ष मैले केसिसी एक्जिबिटको सानो चिनारी पेस गरेँ, बाँकी अरू वक्ताहरूबाट आउनेछ। धन्यवाद।
Thank you so much, sir. He seems very elder, but his mind is still young. His words are always very thought-provoking. So, moving forward, I'd like to request Engineer, sorry, Mr. Indra Kumar Shrestha, General Secretary of MAN, to welcome on the stage.
मञ्चमा आसीन अत्यन्तै महत्त्वपूर्ण व्यक्तिहरू र कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू र केसिसी परिवार विशेष गरी र कार्यक्रममा उपस्थित हुनुभएका खास गरी युवा विद्यार्थीहरू, यहाँहरू सबैलाई मेरो नमस्कार एवं हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। म नेपाल व्यवस्थापन सङ्घ म्यानेजमेन्ट एसोसिएसन नेपालको तर्फबाट इन्द्र श्रेष्ठ, म महासचिव। कान्तिपुर सिटी कलेजले विगतका वर्षहरूदेखि नै यो केसिसी फेट भनेर गर्दै आइरहेको छ, जुन आफैमा एउटा अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हो। र मलाई के लाग्छ भने हाम्रा विद्यार्थीहरूले यसबाट धेरै नै महत्त्वपूर्ण कुराहरू सिक्नेछन् र व्यवहारमा त्यो कुराहरूलाई कसरी समाधान गरिनुपर्छ भन्ने कुरालाई पनि उहाँहरूले बुझ्नेछन्। किनभने मलाई के लाग्छ भने problem is a part of life, but solution is the art of life. यहाँबाट निश्चय नै धेरै कुराहरू, व्यावहारिक कुराहरू उहाँहरूले सिकेर जानुहुनेछ र यो 2 दिनको कार्यक्रम छ र खास गरी हाम्रा यहाँका विद्यार्थीहरूले धेरै नै यो प्र्याक्टिकल कार्यक्रमहरूमा भाग पनि लिइरहेछ र नेपाल व्यवस्थापन सङ्घले गरेका विविध कार्यक्रमहरूमा पनि केसिसीका विद्यार्थीहरूले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलिरहेका छन् एज अ स्वयंसेवकको रूपमा र त्यसलाई हामी फेरि निरन्तरता दिने नै छौँ। र यो जुन कार्यक्रम छ र वास्तवमा यो फेट एउटा निरन्तरता मात्रै नभएर यो एउटा रूपान्तरणकारी भएर जानुपर्छ भन्ने मेरो विश्वास छ र केही हदसम्म यो रूपान्तरणकारी भएर पनि गइरहेछ र पहिलेका भन्दा चाहिँ विविध पक्षहरूमा, विविध आयामहरूमा यसले अत्यन्तै सुधार गर्दै पनि गइरहेछ र सुधार गर्दै पनि जाओस् र यो 2 दिनको केसिसी जुन फेट छ यो अत्यन्तै सफल रहोस्। I wish all the best भन्दै म मेरो छोटो वक्तव्य अन्त गर्छु र यो अवसरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।
Thank you so much, sir. So moving forward, please join me in welcoming Mr. Ranjit Kumar Poddar on the stage.
आजका यस कार्यक्रमका अध्यक्षता गरिराख्नुभएका यस कान्तिपुर कलेजका चेयरम्यान सुमन कटुवाल सर, त्यस्तै गरी हाम्रा प्रमुख अतिथिज्यू उप प्रधानमन्त्री प्रकाशमान सिंहज्यू, त्यस्तै गरी हाम्रो विशेष अतिथि गणेश शाहज्यू पूर्व मन्त्रीज्यू, त्यस्तै गरी विभिन्न सङ्घ संस्थाबाट आउनुभएका विशेष अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण भाइबहिनी र महानुभावहरूमा मेरो अभिवादन व्यक्त गर्न चाहन्छु। म क्यान महासङ्घबाट रञ्जित पोद्दार यहाँ केही शब्द बोल्न आएको छु। आज जुन यो एक्जिबिसन भइरहेछ, मलाई लाग्छ यस्तो एक्जिबिसन हरेक कलेजमा हुनुपर्छ। आफ्ना कलेजमा कसरी पढाइ भइरहेछ, कसरी चाहिँ लर्न गरिरहेछन्, ती कुराहरू देखाउनलाई यो हरेक वर्ष हरेक कलेजमा हुनुपर्छ जस्तो मलाई लाग्छ। यदि यी क्रियाकलापहरू देखायो भने हाम्रा भाइबहिनीहरू जुन अहिलेको अवस्थामा 12 पास गरेर बाहिर जाने प्लान गरिरहेका हुन्छन्, त्यसलाई हामी धेरै कुराहरू रोक्न सकिन्छ जस्तो मलाई लाग्छ। किनभने यहाँको पढाइ अघि नै राजु सरले भनिसक्नुभयो, यही एक्जिबिसनमा उहाँ भाग लिएर आज यहाँको प्रिन्सिपल हुनुहुन्छ भने तपाईँहरू किन हुन सक्नुहुन्न? तपाईँहरू पनि एउटा न एउटा कलेजको प्रिन्सिपल या केही न केही गरेर यहीँ केही गरेर देखाउन सकिन्छ। आज किन हामी बाहिर जान्छौँ? यी कुरा चाहिँ एउटा च्यालेन्जिङ एउटा उदाहरणको रूपमा यहाँ मैले देखेँ। र आज यो एक्जिबिसनले धेरै नै फाइदा पनि गर्नेछ, केही राम्रो पनि हुनेछ, केही कुराहरू सिक्न पनि पाउनेछ। र जुन भाइ बहिनीहरूले मैले अघि पनि आएर देखिरहेको थिएँ एक्जिबिसनमा आफ्ना आफ्ना कुराहरू तयार पारेका छन्, यी कुराहरूले धेरै भाइ बहिनीहरूलाई प्रोत्साहन पनि दिनेछन्। आज सबभन्दा मेन देखिरहेको जुन हाम्रो सरकारसँग पनि कुरा भइरहेको हुन्छन्, बाहिर जाने जुन 12 पास गरेर ब्याचलर पास गरेर बाहिर किन गइरहेछ त?
यो कुरामा ठुलो फड्को देखिरहेछ। यसमा चाहिँ तपाईँको इन्डस्ट्री र एकाडेमीको जुन एउटा ग्याप भइरहेछ, त्यो ग्याप चाहिँ फुलफिल भइरहेको छैन। आज पढाइ एउटा भइरहेछ, सर्टिफिकेट पाइरहेछ, तर उसले जबलेस छ, जब पाइरहेको छैन। त्यसको लागि के गर्ने त? त्यसको लागि हामीले क्यान महासङ्घले पनि बारम्बार सरकारसँग पहल गरिरहेछौँ कि एउटा फिनिसिङ स्कुलको अवधारणामा जानु पर्यो। एउटा फिनिसिङ स्कुल यदि बनायो भने ती भाइ बहिनीहरू 6 महिना फेरि त्यो स्कुलमा पढोस् र इन्डस्ट्रीलाई के चाहिएको छ त? इन्डस्ट्रीलाई चाहिएको कुरो ती भाइ बहिनीहरू फेरि पढ्छ र इन्डस्ट्रीमा गएर त्यसपछि जब पाउँछ, जबलेस हुँदैन। त्यसको लागि चाहिँ एउटा फिनिसिङ स्कुलको एकदमै जरुरी छ। त्यसका लागि सरकारले मात्रै होइन, प्राइभेट सेक्टर र सरकार मिलेर यो फिनिसिङ स्कुलको अवधारणामा जानुपर्छ देखिन्छ। र जब यो फिनिसिङ स्कुल आउँछन्, उनीहरू बाहिर जाँदैन। यहाँ एउटा IT पढेका स्टुडेन्टले लाखौँ रुपियाँ कमाइरहेछ। हिजोको रेकर्ड, 2023को रेकर्ड हेर्ने हो भने आइटीबाट हामीले निर्यात गरेर 67 अरब रुपियाँ नेपाल भित्राएको छौँ। भनेपछि धेरैवटा गर्न सकिने ठाउँहरू छन्, तर त्यसको लागि चाहिँ प्लेटफर्महरू छैन। आज भाइ बहिनीहरू ब्याचलर पास गरेर मार्केटमा गयो भने उसले जबलेस छ, 9 महिनासम्म उसले जागिर पाउँदैन। फ्रीमा जागिर पाएको हुन्छ, इन्टर्न गर्न पायो 3 महिना, अर्को 3 महिना 10,000देखि 15,000, त्यसपछि फेरि 20देखि 25,000 ह्यासल हुन्छ। यहाँ बसेर मैले के गर्ने भनेपछि लास्टमा उनीहरू के गर्छ भने बाहिर जान्छ। त्यो ह्यासललाई रोक्नलाई चाहिँ यी एकाडेमी र इन्डस्ट्री मिलेर त्यो बिचको जुन ग्याप छ त्यसलाई हामी चाहिँ फुलफिल गर्नुपर्छ र यसमा चाहिँ सरकारले पनि साथ दिनुपर्छ। किनभने सरकारी तौरमा पनि इन्टर्नको लागि ती विद्यार्थीहरूलाई ठाउँ दिनु पर्यो, स्पेस दिनु पर्यो। प्राइभेट सेक्टर मात्रै होइन, सरकारले पनि त्यो स्पेसहरू तपाईँहरूको लागि खाली छ, भोलिको लागि उनीहरूले त्यो स्पेसहरू पाउन सक्छ। यही नै हो 2 दिनको यो कार्यक्रम जुन गर्न लाग्नु भएको छ, त्यसका लागि धेरै धेरै मेरो तर्फबाट र क्यान महासङ्घको तर्फबाट धेरै धेरै शुभकामना छ र यस्ता कार्यहरू गर्दै गर्नुहोला र हाम्रो साथ र सहयोग सधैँभरि रहनेछ। धन्यवाद। Thank you very much.
Thank you so much, sir. उहाँले भन्नुभयो जस्तो हजुरहरूले आज र भोलि केही न केही सिकेर जानुहुन्छ भन्ने म विश्वस्त छु। So moving forward, please join me in welcoming Engineer Devi Prasad Bhattarai. He is the Dean of Faculty of Engineering at Purvanchal University. Let's welcome him with a huge round of applause.
Yes KCC Exhibit 2024 को इनागुरेसन कार्यक्रमका सभापतिज्यू, माननीय उपप्रधान तथा स्थानीय विकास मन्त्रीज्यू, भूतपूर्व मन्त्री गणेश शाहज्यू, डायसमा उपस्थित अन्य विशिष्ट व्यक्तित्वहरू, यस कार्यक्रममा उपस्थित विभिन्न अतिथिगणहरू, फ्याकल्टिजहरू, विद्यार्थीहरू तथा शिक्षक कर्मचारी सम्पूर्णमा म पूर्वाञ्चल विश्वविद्यालय इन्जिनियरिङ संकायको डिनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन, शुभ प्रभात। यस केसीसी कार्यक्रमले, केसीसी कलेजले 17वटा एक्जिबिसन अहिलेसम्म प्रस्तुत गरिसकेको सन्दर्भमा 17औँ एक्जिबिसनमा उपस्थित भएर अवलोकन गर्ने अवसर प्राप्त भएकोमा यो आयोजक समितिलाई तथा कलेज परिवारलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। निश्चय पनि क्लासरुमभित्रका सैद्धान्तिक कुराहरूलाई फिल्डसँग जोड्ने, प्रयोगात्मक कुराहरूसँग जोड्ने यो एउटा सुनौलो अवसर हो। यो कार्यक्रमको, यो 2 दिन या 3 दिन रहने कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। परिवर्तित अवस्थामा, अहिलेको अवस्थामा विदेश पलायन, अघि मेरो पूर्ववक्ताज्यूले पनि भन्नुभयो, विदेश पलायन हाम्रो डरलाग्दो एउटा समस्याको रूपमा आएको छ। प्रत्येक वर्ष झन्डै 1 खरब रुपियाँ उच्च अध्ययनको नाममा विदेश पलायन भइरहेको छ। यसलाई रोक्नु, यसलाई नियन्त्रण गर्नु हामी सबैको, यो सेक्टरमा लाग्नेहरूको प्रमुख दायित्व भएको छ। यसै सन्दर्भमा पूर्वाञ्चल विश्वविद्यालयले हालैका वर्षहरूमा केही सकारात्मक परिवर्तनहरू गरेको छ, जसमध्ये हामीले 10 वर्ष पुरानो सिलेबसलाई परिमार्जन गरेका छौँ, नयाँ रूपमा प्रस्तुत गरिसकेका छौँ र यो परिमार्जित सिलेबस चाहिँ कलेजहरूमा लागू भइसकेको छ, दोस्रो वर्षमा पुगिसकेको छ। त्यसै गरी हामीले परम्परागत मूल्याङ्कन पद्धतिलाई परिवर्तन गरेर कन्टिन्युअस इभ्यालुएसन सिस्टम, अनवरत मूल्याङ्कन पद्धतिमा हामीले चाहिँ कन्भर्ट गरिसकेका छौँ, जसले गर्दा विद्यार्थीको एउटा एक्जामलाई मात्रै होइन, सम्पूर्ण पक्षहरूलाई ध्यान दिएर मूल्याङ्कन हुनेछ। त्यसले पनि विद्यार्थीहरूमा एउटा चाहिँ पढ्ने वातावरण, क्लासरुम एटेन्ड गर्ने वातावरणमा हौसला प्रदान गर्नेछ। त्यसै गरी अघि पूर्ववक्ता साथीले भन्नुभयो, यहाँ प्रडक्ट जुन विद्यार्थीहरू उत्पादन हुन्छ, त्यो विद्यार्थीहरू बजारमा खपत हुने सम्भावना कम देखिन्छ। यसलाई जोड्नको लागि इन्डस्ट्री र एकाडेमियाको बिचमा लिङ्केज होस् भन्नको लागि हामीले अहिले आठौँ सेमिस्टरमा इन्टर्नसिपको व्यवस्था गरेका छौँ। कुनै पनि विद्यार्थीले आठौँ सेमिस्टर पुगेपछि 8 देखि 10 हप्ताको इन्टर्नसिप सम्बन्धित उद्योगमा गएर, सम्बन्धित बिजनेस हाउसमा गएर त्यो इन्टर्नसिप पुरा गरेपछि मात्र उहाँहरूको डिग्री पुरा हुन्छ। यसतर्फ विश्वविद्यालयले ध्यान दिइसकेको छ र अब हाम्रो विश्वविद्यालय र कलेजहरूको कर्तव्य भनेको सम्बन्धित पक्षहरू, सरकार हुनसक्छ, प्राइभेट सेक्टर हुनसक्छ र अथवा ती गैर सरकारी संस्थाहरू अथवा ती सेमी गभर्मेन्ट अर्गनाइजेसन्सहरू हुन सक्छन्, उहाँहरूसँग एमओयु गरेर अथवा सहकार्य गरेर यो इन्टर्नसिपलाई कसरी सफल बनाउन सकिन्छ, त्यसतर्फ हाम्रो चाहिँ एउटा चुनौतीको रूपमा छ। त्यसै गरी विश्वविद्यालयले अहिले परीक्षा प्रणालीलाई सुधार गरेर समयमा एक्जाम, समयमा रिजल्ट, टाइममा एक्जाम, टाइममा रिजल्ट गर्ने एउटा प्रतिबद्धता जारी गरिसकेको छ। विश्वविद्यालयले अहिले युनिभर्सिटी ग्रान्ट कमिसनसँग हामी 90 डेजमा परीक्षा सकिएको 90 डेजमा रिजल्ट प्रकाशन गर्छौँ भनेर लिखित प्रतिबद्धता जाहेर गरेको छ। यसको अर्थ अब तपाईँहरूको परीक्षा अब एकाडेमिक क्यालेन्डरमा जुन परीक्षा सुरु हुन्छ, परीक्षा सकिएको 90 डेजभित्रमा तपाईँहरूले रिजल्ट पाउनुहुन्छ। यसरी गर्दा हाम्रो विश्वविद्यालयको जुन मुख्य उद्देश्य भनेको आज छिर्ने विद्यार्थी 4 वर्षभित्रमा इन्जिनियर बनेर बाहिर मार्केटमा जाओस्, यो उद्देश्य पूर्तिको लागि यसले एउटा चाहिँ अहम भूमिका खेल्नेछ र यसतर्फ सम्बन्धित कलेजले विश्वविद्यालयले मिलेर सहकार्य गर्नु आवश्यक छ। त्यसै गरी अहिले हाम्रो चाहिँ अब जुन विदेश पलायन हुने प्रवृत्ति छ, यसलाई हामीले गाली गर्नुभन्दा पनि यसका कारक तत्त्वहरू के के हुन्? वान अफ the कारक तत्त्व हाम्रो चाहिँ जस्तै हामी कहाँमा फ्लेक्सिबल क्लास our छैन। विद्यार्थीहरू यहाँ 10 to 5 class हुन्छ अथवा चाहिँ टोटल ड्युरेसनमा क्लास आवरमा बिजी हुन्छन्, त्यसलाई कसरी कम गर्न सकिन्छ? सो फ्लेक्सिबल क्लास आवरको बारेमा अहिले युजिसी मार्फत कुराकानी भइरहेछ, हुनसक्छ टाइममा हामीले यो कुरालाई एड्रेस गर्न सक्छौँ। त्यसै गरी पढ्दै कमाउँदै भन्ने अवधारणा आइरहेछ, अर्न एन्ड लर्न, यो एउटा चाहिँ नयाँ थ्योरी डेभलप भइरहेछ हामी कहाँ पनि। हामीले पनि यसलाई चाहिँ अवलम्बन गर्न सक्यौँ भने पक्कै पनि विदेश पलायन हुने क्रमलाई रोक्न सकिन्छ। त्यसै गरी क्रेडिट ट्रान्सफर गर्ने कुराहरू आइरहेका छन्। कुनै कारणवश कुनै विद्यार्थी पढ्दा पढ्दै पहिलो वर्षमा एक्जाम दिइसकेर विदेश जानुपर्ने भयो अथवा दोस्रो वर्ष दिएर विदेश जानुपर्ने भयो भने उसले यहाँ पढेको विषयहरू फेरि त्यहाँ नदोहोऱ्याउनु परोस् भन्नका लागि क्रेडिट ट्रान्सफरको सिस्टममा जानको लागि विश्वविद्यालयले अहिले गृह कार्य गरिरहेछ। तपाईँहरूलाई म यही प्लेटफर्म मार्फत के भन्न चाहन्छु भने हामीले क्रेडिट ट्रान्सफर र डुएल डिग्री यो सम्बन्धी कुराहरू पनि भइरहेछ। 2 वर्ष विदेशी विश्वविद्यालयमा पढ्ने, 2 वर्ष हामी कहाँ पढ्ने, अथवा 2 वर्ष यहाँ पढेर 2 वर्ष उहाँ पढ्ने र डिग्री कसरी अवार्ड गर्ने यो बारेमा पनि हामीले चाहिँ छलफल गरिरहेका छौँ। यसरी हाम्रो विश्वविद्यालयको प्रयास भनेको कसरी यहाँका विद्यार्थीलाई, नेपाली विद्यार्थीलाई देशभित्रै रिटेन्सन गर्ने, कसरी यहाँभित्रै तयार गर्ने र देशमा आवश्यक पर्ने जनशक्ति कसरी चाहिँ निर्माण गर्ने भन्नेमा हाम्रो चाहिँ अहोरात्र यसतर्फ चाहिँ हामी चाहिँ सङ्कल्पित छौँ। त्यसै गरी एउटा मेरो अनुरोध के छ यस कलेज मार्फत अन्य कलेजलाई पनि भने, जस्तै पूर्वाञ्चल विश्वविद्यालय इन्जिनियरिङ संकाय अन्तर्गत हामीले 18वटा कलेज छ, हाम्रो एउटा आङ्गिक कलेज छ, 2टा सामुदायिक कलेज छन्, बाँकी निजी स्तरमा 15वटा कलेज छ।
यो सबै कलेजलाई म के भन्न चाहन्छु भने क्लासरुम खाली गर्नुभन्दा तपाईहरुले एउटा चाहिँ पोलिसी के ल्याउनु पर्यो भने क्लासरुम भर्नु पर्यो। कतै फी स्ट्रक्चरको कारणले पढ्न सक्ने जेएनआर विद्यार्थीहरू चाहिँ पढ्न सक्ने कुराबाट वञ्चित नहोस् भन्नका लागि त्यसलाई अलिकति फ्लेक्सिबल गर्ने कि यो तपाईहरुको कुरा हो। तर मेरो रिक्वेस्ट के छ भने क्लासरुम खाली गर्नुभन्दा फी स्ट्रक्चरलाई अलिकति एडजस्ट गरेर क्लासरुम भर्नतिर तपाईहरु चाहिँ बढी प्रोत्साहित हुनुभयो भने यो विदेश पलायनलाई पनि केही मात्रामा त्यसले पनि एड्रेस गर्न सक्छ भन्ने मैले विश्वास लिएको छु। यसै गरी एउटा विद्यार्थी हामी भर्नामा जति जोड दिन्छौँ, विद्यार्थीको जुन प्रोसेस हुन्छ, फर्स्ट इयरमा ऊ कति पास भइरहेछ, सेकेन्ड इयरमा कति पास भइरहेछन्, ड्रप आउट कति छन्, यो बारेमा हामीले केही छलफल गरेका छौँ, केही हामीले चाहिँ लेखाजोखा राखेका छौँ। यसतर्फ पनि कलेजहरूले चाहिँ ध्यान दिनु पर्यो। टोटल विद्यार्थी कति इन्टेक हुन्छ र त्यो 4 वर्षमा ड्युली कति विद्यार्थी पास गर्छन्, बजारमा कति विद्यार्थी गए, यो ट्र्याक रेकर्ड पनि हामीले चाहिँ इन्डिभिजुअली हेर्नुपर्छ जस्तो लाग्छ। र यो चाहिँ गार्जेनसम्म जसले चाहिँ लगानी गरिरहेछ उहाँसम्म यो चाहिँ सम्प्रेषण हुनुपर्छ जस्तो लाग्छ। यी र यस्तै कुराहरू भन्दै मैले अहिले अब भर्नाको समय आएको छ विश्वविद्यालयमा, आज सायद अन्तिम दिन छ, तर विद्यार्थीको चटारोलाई देखेर हामीले 3 दिनको लागि चाहिँ फर्म भर्ने टाइम चाहिँ थपेका छौँ। म यही प्लेटफर्म मार्फत पूर्वाञ्चलको उत्कृष्ट सिलेबस छ, पूर्वाञ्चलले राम्रा फ्याकल्टीहरू मार्फत पढाउन सक्छ र यहाँ हामीले समयमा विद्यार्थी लिएर समयमा प्रोडक्टलाई बाहिर निकाल्न सक्छौँ, यो सन्देश दिन चाहन्छु। र बिना हिचकिचाहट प्यारेन्ट्सहरूलाई, विद्यार्थीहरूलाई हाम्रा कलेजहरूमा एडमिसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। कुनै पनि समस्या छ एकाडेमिक कुराहरूमा भने तपाईँहरूले कलेजसँग सम्पर्क राख्नुहोस् र कलेज मार्फत तपाईँले डिन अफिसमा सम्पर्क राख्नु भएमा पनि हामी जहिले पनि तपाईँहरूका समस्या सुन्न तयार छौँ, 24 आवर 7 डेज। यति भन्दै मैले यो कार्यक्रमको यो जुन एक्जिबिट छ केसीसी एक्जिबिट 2024, यसको पूर्ण सफलताको कामना गर्दै यहाँबाट मेरा यी भनाइहरू राख्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
Thank you so much, sir. We are very delighted to hear that there is the positive change in the system. So moving forward, please join me in welcoming Engineer Ganesh Shah. He is the former minister. Let's welcome him with a huge round of applause.
मैले यो नानीले बोल्दाखेरि म पनि त्यस्तो आफ्नो विद्यार्थी कालमा बोल्न पाएको भए कस्तो रमाइलो हुन्थ्यो भनेर हो कि। त्यसैले यो एक्जिबिसन भनेको के हो भने मल्टी डाइमेन्सनल। र म सर्वप्रथम हाम्रो गुरु हुनुहुन्छ हाम्रो रामकृष्ण रेग्मी प्रोफेसर साहेब, उहाँले गर्नुभयो। र म जहिले पनि यस्तो माहौलमा गयो भने पहिले के भन्छु भने पहिले गुरुलाई प्रणाम गर भन्छु के। त्यसैले यो विद्यार्थीहरूलाई मैले जहिले भन्छु, जसलाई गुरुको आशीर्वाद प्राप्त हुन्छ त्यसले जीवनमा सधैँ सफलता प्राप्त गर्नुहुन्छ। र त्यसैले एउटा गुरुको लागि एउटा राम्रो विद्यार्थी पाउनु पनि सौभाग्यको कुरो हो र विद्यार्थीको लागि पनि राम्रो गुरु पाउनु सौभाग्यको कुरो हो। भर्खर मैले हाम्रो उप प्रधानमन्त्रीज्यूलाई भन्दै थिएँ, हामी एउटै कलेजबाट पढेको रहेछौँ। अहिले चाहिँ हाम्रा पुराना प्रोफेसरहरूले सम्झना गऱ्यौँ हगि। अब त्यो बेलाको भनौँ न, उहाँ नेता हुनुभयो हगि, हामी पनि नेता भयौँ। अब उहाँ चाहिँ काठमाडौँको नेता भयो, अब म चाहिँ अलि मर्स्या भाइ पऱ्यो नि होइन। त्यसैले अब हाम्रो अलिकति औपचारिकतामा हाम्रो उप प्रधानमन्त्रीज्यू, यहाँ उपस्थित हाम्रो ड्यासमा अब डिन साहेब, हाम्रो क्यान्टको अध्यक्षजी, हाम्रो म्यानको महासचिवजी लगायत सम्पूर्ण यहाँ उपस्थित मिडियाकर्मीहरू, विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत र अभिवादन गर्न चाहन्छु। मैले तपाईँहरूको यो एक्जिबिसनको जुन छ नि, केइसी एक्जिबिसनको नारा इनोभेट, एक्जिबिट एन्ड इन्सपायर, र यो तिनटै मिलेर के भन्छ भन्ने मलाई लाग्छ के यो तिनटै एक ठाउँ भयो भने के हुन्छ? It will give you more energy, so it will more energize गर्छ कि गर्दैन तिमीहरूलाई? हो, त्यसैले यो जुन एक्जिबिसनमा एक्जिबिट गर्ने हाम्रो सबै युवा विद्यार्थीलाई चाहिँ सबैजनाले एकचार जोरदार ताली बजाएर चाहिँ बधाई दिउँ। र हामी के भनौँ भने यस्तो एक्जिबिसनको गर्नको लागि यसबाट आएको परिणामहरूलाई अगाडि बढाउनको लागि राज्यले एउटा इकोसिस्टमको निर्माण गरोस्। किन when you do some innovative idea, you need the venture capital. त्यसपछि फेलियर भयो भने के गर्ने, सफल भयो भने के गर्ने, यो सबैको लागि चाहिँ मलाई लाग्छ नेपालको लागि आज एउटा समय आएको छ कि इनोभेटिभ आइडियाजहरूको लागि चाहिँ हामी एउटा इकोसिस्टमको लागि निर्माण गरौँ। र मलाई लाग्छ तपाईँहरूको यो कन्फरेन्समा पनि यो बारेमा छलफल गरौँ कि कस्तो इकोसिस्टम्सहरू हामीलाई आगामी दिनमा चाहिन्छ। यो मैले केही कुरा भन्न पाएँ भन्न चाहन्छु। मैले यो कलेजहरूमा गयो भने मैले आफ्नो बाल्यकालको कुरोहरू सम्झिन्छु के। यो पढाउँदाखेरि नि हामी घोकन्ते विद्याबाट आएको एजको मान्छे, अनि पछि के भने telling is not teaching and listening is not learning भनेर आयो क्या। अनि मधेसतिर भन्छु के, भैँस के आगे बिन बजाई भैँस रहे पगुडाई भनेर भन्छ के। त्यसैले अहिलेको टिचिङ एन्ड लर्निङ मेथडोलोजीमा चाहिँ ड्रास्टिक चेन्जको नेसेसिटी छ। र मलाई लाग्छ हाम्रो रेग्मी सरले चाहिँ भेरी राइटली टोल्ड कि जब केसिसीमा प्रब्लम आयो भने what do you started, you started a KCC exhibit. यसलाई अझै आगामी दिनमा मलाई लाग्छ यहाँ धेरै कलेजका प्रिन्सिपलहरू हुनुहुन्छ, यसलाई अलिकता राष्ट्रिय, यो 17औँ हो, मलाई लाग्छ 20औँमा तपाईँहरूले एउटा मेगा इभेन्टको रूपमा यसलाई गर्नुहोस्। Make it is a mega events. यो केसिसीको प्रिमिसेसबाट आउट अफ जानुहोस्। Let us plan from today कि KCC 20 exhibition will be done. अब नयाँ कुनै एक्जिबिसन सेन्टर बनाइदिनु हो भने प्रकाश मानजीले त त्यहाँ गरौँला, नभए त भृकुटी मण्डप जिन्दाबाद गरौँला। त्यसैले let us make केसिसीको एक एक्जिबिसनले आफ्नो 20th anniversary आउँदाखेरि चाहिँ एउटा मेगा इभेन्ट्स, पूर्वाञ्चलको डिन हुनुहुन्छ, त्यहाँबाट आओस् न विद्यार्थीहरू, तपाईँको पूर्वाञ्चलभरिको नेपालको अहिले एक दर्जनभन्दा युनिभर्सिटिजहरू छ, तिनका कलेजेसहरू छ, त्यसमा चाहिँ देशभरिको सकिन्छ भने एसियाभरिको पनि इनोभेटिभ माइन्ड्सहरूको चाहिँ एउटा सङ्गम गरौँ भने चाहिँ मेरो तपाईँहरूसँग अहिलेदेखि चाहिँ अनुरोध गर्न चाहन्छु। नेपाललाई चाहिँ एउटा हामीले कहिलेकाहीँ माइस टुरिज्म भन्छौँ, अब नेपाललाई चाहिँ नलेज हबको रूपमा विकसित गर्नको लागि चाहिँ अब यहाँ पोद्दारजी हुनुहुन्छ, अब म जुन सरकारकै भनौँ न नेता, हाम्रो पार्टीले चाहिँ प्रधानमन्त्री प्रचण्डजीले चाहिँ दुईवटा डिकेड घोषणा गर्नुभएछ, आइसिटी डिकेड, अब पोद्दारजीहरू लगायत तपाईँहरूको पनि हो। त्यसैले आइसिटी डिकेडमा हाम्रो के भूमिका हुनसक्छ, आइटीको कसरी आगामी दिनमा अगाडि बढाउने, त्यसै गरी कृषिको दशक बोलाउनु भएको छ, घोषणा गरेछ। मैले दुइटैलाई कसरी फ्युजन गर्ने चाहिँ अहिले अभियानमा लागेको छु। त्यसमा चाहिँ तपाईँहरूको कलेजको पनि सहयोग र साथको चाहिँ आवश्यकता हुनेछ। अन्तमा आजको विश्व अब चाहिँ ग्लोबलाइज वर्ल्ड छ क्या। आजभोलि हामी पहिले के भन्थ्यौँ भने सोध्यो भने कहाँबाट आएको भन्थ्यो, अनि हामी जनकपुर धनुषाको मान्छेले जनकपुरबाट हो भन्नुपर्ने हुन्थ्यो। आजको वर्ल्ड के छ भने from which country part of the world you are. अहिले ग्लोबलाइज वर्ल्डमा we are globally connected and knowledge is connected everybody. त्यसैले अबको एज चाहिँ नलेज बेस्ड अर्निङको एज हो। त्यसैले यस्ता एक्जिबिसनहरूले आगामी दिनमा हामीलाई नलेज बेस्ड काम गर्नको लागि प्रोत्साहित गर्नेछ। अन्तमा पुनः म उप प्रधानमन्त्रीजी हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने उहाँ हामी अब पञ्चायत व्यवस्था फाल्यौँ, राजतन्त्र फाल्यौँ, तर गरिबीलाई फाल्न सकेनौँ, हाम्रो विद्यार्थीलाई बाहिर जानबाट रोक्न सकेनौँ। तर हामी यो पुस्ता तपाईँहरूले जुन अहिले एक्जिबिसन गर्नुभएछ र गराउनु भएछ, किन गर्नु र गराउनु दुइटैको त्यत्तिकै इम्पोर्टेन्स हो।
त्यसैको यो ग्लोबलाइज वर्ल्डमा तपाईँहरूको जुन यो अभियान छ, त्यसमा मेरो सम्पूर्ण सफलताको शुभकामना छ। म त राजुजीहरूलाई पनि भन्छु, मलाई त यो केटाकेटीको सानोतिनो जुन प्रोग्राममा गए पनि मलाई चाहिँ तपाईँहरूसँग भेट्दाखेरि चाहिँ एकदम आनन्द आउँछ क्या। I don't come to say something, just कि हाम्रो युवा पुस्तालाई चाहिँ अब नेपाललाई चाहिँ गरिब देशमा होइन, हाम्रो पासपोर्ट विदेश जाँदाखेरि पछिल्लो होइन, नेपालीहरू अब चाहिँ सृजनात्मक बन्नुपर्छ, उत्पादनशील बन्नुपर्छ र क्रिएटिभिटी बन्नुपर्छ। त्यसैले म सबै सम्पूर्ण युवा साथीहरूलाई, विद्यार्थीहरूलाई चाहिँ be innovative, be creative, be productive, यही शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
Be innovative, be creative, be productive. साह्रै मिठो बोलेर जानुभएको छ। Thank you so much, sir. So, moving forward, I'd like to welcome our Honorable Upa Pradhan Mantri Jiu, Prakash Man Singh Jiu, to come up on the stage.
Kantipur City College यो केसीसी एक्जिबिट 2024 को यो उद्घाटन समारोहका आदरणीय सभापति हाम्रो सुमन कटवालजी, मञ्चमा आसीन हाम्रो अब पूर्व मन्त्री, अब उहाँको त अब कस्तो मैले भने नि, उहाँको चाहिँ एउटा चाहिँ आर्ट एकदम बोल्नेमा उहाँ मजा पनि लिने र श्रोताहरूलाई पनि मजा दिन सक्ने त्यो आर्ट चाहिँ हाम्रो गणेशजीसँग हुनुहुन्छ। हाम्रो चाहिँ अब पूर्व मन्त्री, अब इन्जिनियर पनि हुनुहुन्छ उहाँ, हजुर। त्यस्तै गरिकन हाम्रो यो पूर्वाञ्चल विश्वविद्यालयको हाम्रो चाहिँ प्रोफेसर ज्ञानको प्रेसिडेन्ट हाम्रो चाहिँ पोदारजी, अनि म्यानको हाम्रो चाहिँ जुन इन्द्र कुमार श्रेष्ठजी जेनरल सेक्रेटरी, मञ्चमा आसीन हाम्रो चाहिँ प्रोफेसर रामकृष्ण रेग्मीजी लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अतिथिज्यूहरू र विशेष गरेर यस कलेजका यो चाहिँ भनौँ न अब चाहिँ फ्यामिली मेम्बर्सहरू, स्टुडेन्ट्स, टिचर्स, स्टाफ सबै, सबभन्दा त अब यो 25 इयर्सको चाहिँ जुन तपाईँहरूले चाहिँ सेलिब्रेट गर्नुको लागि यसपटकको यो प्रोग्राम तपाईँहरूले चाहिँ आयोजना गरिराख्नु भएको छ। म त तपाईँहरूको यो चाहिँ जुन 25 इयर्सको यो चाहिँ जुन तपाईँहरूले यो इन्स्टिच्युटलाई, यो संस्थालाई चाहिँ ग्रो गर्ने जसले चाहिँ यसमा चाहिँ योगदान पुर्याउनु हुने भएकाहरू र अहिले चाहिँ गर्दै आउनुभएका सबैलाई चाहिँ तपाईँहरूलाई चाहिँ हार्दिक बधाई ज्ञापन गर्न चाहिँ चाहन्छु। नेपालमा यो विशेष गरेर हाम्रो चाहिँ विद्यार्थी भाइ बहिनीहरूले चाहिँ बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि, अघि भर्खर हाम्रो चाहिँ अब गणेश सरले त बोल्नुभयो, हाम्रो जमाना र तपाईँहरूको जमाना धेरै फरक छ। यो चाहिँ के हो भन्दाखेरि हामीहरू चाहिँ अब कति अब 30-40 वर्ष अगाडि अब एसकलमा चाहिँ पढ्दाखेरि अमृत साइन्स कलेज, त्यस बेलाको अब सबभन्दा राम्रो कलेजै त्यही थियो, अमृत साइन्स कलेज हो, एसकल एसकल भन्छ होइन। कुरा के हो भन्दाखेरि हामीले पाइरहेका जुन अपर्च्युनिटिजहरू छन् नि, त्यो अपर्च्युनिटिजलाई चाहिँ हामीले चाहिँ ग्रास्प चाहिँ गर्न चाहिँ सक्नुपर्छ। अब हाम्रो जमानामा त कस्तो भन्दाखेरि एसएलसी पास गरेपछि अलि राम्रो स्टुडेन्ट्सहरू साइन्समा जान्छ, साइन्समा गएपछि इन्जिनियर डाक्टर बन्छ होइन। अनि त्योभन्दा अलिक कमकोलाई चाहिँ यो चाहिँ के छ भन्दाखेरि कमर्स पढ्छ, कमर्सभन्दा अलिक तल्लो स्तरको थर्ड डिभिजनर्सहरू सब आर्ट्समा पढ्ने र चाहिँ सब्जेक्टहरूको भेराइटी पनि थिएन है। आइएससी, आइए पढ्ने, आइकम पढ्ने त्यति हो, अनि लको चाहिँ थियो त्यस बेला। तर अहिले चाहिँ तपाईँहरू चाहिँ यसो यो चाहिँ भनौँ न ब्याकग्राउन्ड तपाईँको चाहिँ पिताजी, आमा, ग्रान्डफादर्सहरू पढ्दाखेरिको र अहिलेको अपर्च्युनिटीमा एटमोस्फियर धेरै फरक छ। तर अब यहाँ चाहिँ न्यारेसन कस्तो भइरहेको छ त भन्दाखेरि भएन, पुगेन, गर्नु पर्यो भन्ने चाहिँ ठिक छ। भएन भन्नेहरूलाई पनि अधिकार छ, पुगेन भन्ने पनि त्यो अधिकार छ। तर चाहिँ भएन पुगेन भनेर मात्रै हुन्छ कि अब आफूले पनि भएन भने गर्नुको लागि के गर्नुपर्छ त? नपुगेको कुरा पुरा गर्नलाई आफूले चाहिँ के गर्नुपर्छ, त्यो पनि त जिम्मेदारी हामीले चाहिँ बिर्सिनु भएन नि त। यो कस्तो भन्दाखेरि हाम्रो चाहिँ अहिले सोसाइटीमा खालि क्रिटिसाइज गर्ने र चाहिँ नेगेटिभ कुराहरू चाहिँ बढी गर्ने, त्योभन्दा पनि अब हामीले चाहिँ पोजिटिभ साइडतिर चाहिँ लग्नुको लागि आफूले चाहिँ के गर्न सक्छ भन्ने कुरामा अब हामीले चाहिँ सोच्ने चाहिँ टाइम चाहिँ आइसकेको छ। यो जुन तपाईँहरूको यो एक्जिबिसन छ, यो एक्जिबिसनले चाहिँ के देखाउँछ भन्दाखेरि अघि मभन्दा अगाडि बोल्ने आदरणीय विद्वान अब वक्ताज्यूहरूले चाहिँ बोलिसक्नु भएको छ। यो खालि चाहिँ किताबी नलेज मात्रै भएर त पुगेन नि त, थ्योरी पनि चाहिन्छ। अब हतार मात्रै गरेर भएन, थ्योरी त राम्रो थाहा हुनु पर्यो, तर त्यो पढेको थ्योरीलाई चाहिँ अप्लाई गर्यो भने चाहिँ कतिको चाहिँ अब्सट्याकल्सहरू कति चाहिँ गाह्रो हुँदो रहेछ त्यसलाई इम्प्लिमेन्ट गर्ने भन्ने कुरा त त्यसपछि नै थाहा हुन्छ। सोसाइटीमा पनि त्यही हो। यो चाहिँ के छ भन्दाखेरि यो भएन त्यो भएन भन्ने सजिलो छ, अनि आफू चाहिँ जिम्मेदारी पदमा चाहिँ पुगेपछि त्यो गर्न खोज्दाखेरि पनि कतिको गाह्रो हुन्छ भन्ने कुरा त्यस बेला थाहा हुन्छ कि। मैले भने नि यो के छ भन्दाखेरि हामीहरू त कस्तो भन्दाखेरि अब गणेशजी हामी त कस्तो खालको भन्दा अब यो चाहिँ भनौँ न सबै नेपाली जनता चाहिँ यो चाहिँ अब लोकतान्त्रिक मूल्य र मान्यता प्राप्त सबैले चाहिँ प्राप्त गर्नुपर्छ। हरेक नेपालीको चाहिँ सार्वभौम सत्ता सम्पन्न हुनुपर्छ, त्यो राइट्सहरू सबै हुनु पर्यो भन्ने कुरा लडेकाहरू हामी जेल गयौँ, सब गयौँ। त्यस बेला अब चाहिँ सिचुएसनको डिमान्डै के हो भन्दाखेरि राइट्सै हनन भइरहेको बेलामा राइट्सको लागि त लड्नु पऱ्यो नि त, लड्यौँ हामी। तर राइट्स प्राप्त गरिसकेपछि त्यो प्राप्त गरेको राइट्सलाई पनि त अब हामीहरूले चाहिँ जिम्मेदारपूर्वक तवरले रेस्पोन्सिबली त्यसलाई पनि जगेर्ना चाहिँ गर्न जानु पर्यो। यो चाहिँ के हो भन्दाखेरि मैले त धेरै ठाउँमा चाहिँ भन्ने गरेको छु, यो चाहिँ कस्तो भन्दा विरोध गर्दा गर्दा चाहिँ प्राप्त गरेको अधिकार पनि गुम्यो भने अनि चाहिँ हामीले चाहिँ के गर्ने त, अलि रेस्पोन्सिबल हुनु पर्यो सिटिजन्सहरू सबै। यो चाहिँ क्रिटिसाइज मात्रै होइन कि अब चाहिँ के गर्दाखेरि चाहिँ राम्रो हुन्छ त। जस्तै कि अहिले भनौँ न +2 गरिसकेपछि प्राय विद्यार्थीहरू चाहिँ विदेश जाने चाहिँ ट्रेन्ड चाहिँ चलिरहेको छ। यत्रो चाहिँ पपुलर इन्जिनियरिङ कलेजमा आजकल चाहिँ के हो भन्दाखेरि एडमिसनमा चाहिँ सङ्ख्यामा त कम आइसकेको छ नि त, यहाँ मात्र होइन धेरै ठाउँमा। म चाहिँ थापथली कलेज, पुल्चोक इन्जिनियरिङ क्याम्पसमा पनि मैले भिजिट गरेँ योभन्दा केही महिना अगाडि। कुरा के हो भन्दाखेरि हामीहरूले चाहिँ अब नेपालमै बसेर नेपाललाई राम्रो गर्नुको लागि त यो चाहिँ के हो भन्दाखेरि स्टुडेन्ट्सहरूले पनि त्यो सोच्नु पऱ्यो नि त। त्यत्रो अधिकार यो अपर्च्युनिटी तपाईँहरूले पाउनु भएको छ, यहीँ नेपालमै बसेर तपाईँहरू चाहिँ इन्जिनियर भइराख्नु भएको छ भनेपछि अब यहीँ बसेर चाहिँ काम गर्नुको लागि के एटमोस्फियर चाहिन्छ, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ के छ भन्दाखेरि डिबेटमा चाहिँ अब पोलिसिजहरूमा चाहिँ तपाईँहरूले चाहिँ त्यसमा चाहिँ आइडियाजहरू तपाईँहरूले चाहिँ दिनु पर्यो। मैले भने नि म त कस्तो भन्दाखेरि अब तपाईँहरूको यो कलेज भएकै यो कन्स्टिट्युएन्सीलाई चाहिँ म रिप्रेजेन्ट गर्छु। तपाईँहरूलाई चाहिँ लाग्यो भने अब यो चाहिँ के हो भन्दाखेरि एजुकेसन यो चाहिँ जुन सेक्टरमा यो चाहिँ के के कमी कमजोरी भइरहेको छ तपाईँहरूले डिस्कसन गरेर बोलाउनुहोस् अनि चाहिँ सुझावहरू दिनुहोस्। मैले भने नि जनप्रतिनिधि हुँदैमा हामी सबै कुरा त थाहा हुँदैन नि त, तपाईँहरूले हामीले चाहिँ इनपुट दिनु पर्यो, इनपुट दिनुहोस्। हामीहरूले चाहिँ के हो भन्दाखेरि पोलिसिजमा यो चाहिँ जुन ऐनमा संशोधन गर्नुपर्छ भने संशोधन पनि गरौँला, त्यसमा चाहिँ केही परिवर्तन ड्रास्टिक चेन्ज ल्याउनुपर्छ भने त्यो पनि गरौँला। तर चाहिँ के हो भन्दाखेरि हामी सबै समाजलाई चाहिँ एउटा चाहिँ सकारात्मक दिशातर्फ चाहिँ रूपान्तरण गर्नुको लागि तपाईँ हामी सबैले चाहिँ के हो भन्दाखेरि अब जोइन्टली चाहिँ हामीले चाहिँ वर्कआउट चाहिँ हामीले चाहिँ गर्न सिक्नुपर्छ भन्ने कुरामा म तपाईँहरूलाई चाहिँ भन्न पनि चाहन्छु। म खास गरेर अब लामो कुरा गर्नुभन्दा पनि तपाईँहरूको यो चाहिँ जुन यो 25 इयर्सको चाहिँ जुन अब यो चाहिँ स्पेसल प्रोग्राम तपाईँहरूले चाहिँ लन्च गरिराख्नु भएको छ, यसको चाहिँ भव्यताका साथ यसको चाहिँ सफलताको कामना गर्छु र चाहिँ तपाईँहरूको चाहिँ जुन एक्जिबिसनले यो चाहिँ हुन त म योभन्दा अगाडि पूर्वाञ्चलतिर कतातिर जाँदाखेरि पनि मैले चाहिँ त्यहाँ पनि मैले चाहिँ यस्तै एक्जिबिसनहरूको चाहिँ त्यसमा चाहिँ अलिकति अनुभव इन्जिनियर्सहरूबाट चाहिँ मैले चाहिँ प्राप्त गरेको थिएँ। यो एकदमै राम्रो। तर अहिलेको जमाना चाहिँ के हो भन्दाखेरि म यसो बस्छु, म त कोही चिनेको आयो भने म भन्छु +2 पास गरेपछि के गर्छौ तिमी भनेर सोद्धाखेरि मैले भन्छु अहिले त जमाना कस्तो छ भन्दाखेरि अब इन्जिनियर डाक्टर त छँदैछ, तर त्यहाँ इन्जिनियरमा पनि IT राम्रो होला, फिनान्सियल सेक्टरमा यो चाहिँ ब्याङ्किङ बिङ्किङमा जाने हो भने फिनान्स सेक्टर चाहिँ अहिले चाहिँ जमाना त्यसैको छ जस्तो चाहिँ लाग्छ कि यो समय अनुसार चाहिँ चेन्ज हुँदो रहेछ। तर अहिले चाहिँ के हो भन्दाखेरि फेरि चाहिँ यो आर्टिफिसियल इन्टेलिजेन्सको यो चाहिँ जुन जमाना छ त्यसमा पनि के हो भन्दाखेरि तपाईँहरू यही फिल्डमा तपाईँहरू हुनुहुन्छ र तपाईँहरूले चाहिँ के हो भन्दाखेरि आफूसँग भएको चाहिँ सिपलाई, त्यो स्किललाई तपाईँहरूले अरूलाई पनि चाहिँ सिकाउनेतिर चाहिँ तपाईँहरूले चाहिँ लाग्नुपर्छ, त्यसपछि राम्रो हुन्छ भन्ने मलाई लागेको छ। र यति भन्दै म पुनः एकपटक तपाईँहरूले चाहिँ मलाई चाहिँ निमन्त्रणा गरेर यो चाहिँ धेरै यो ज्ञानवर्धक कुराहरू चाहिँ सुन्ने मौका पनि पाएँ बिहानैदेखि। अब हाम्रो त के छ भन्दाखेरि भेट्दा भेट्दा मान्छेहरू भेटेर हुन्छ, यो भएर त्यो भएर ऊ भएर यस्तै त हो नि, होइन? यही स्टेजमा छौँ हामीहरू। तर कुरा के हो भन्दाखेरि क्लियरली म के भन्न चाहन्छु भन्दाखेरि अघि भर्खर हाम्रो चाहिँ पोदारजीसँग पनि मेरो चाहिँ कुरा भइरहेको, मैले भने बसेर कुरा गरौँ, के गर्नु पर्यो त्यसमा चाहिँ के हो भन्दाखेरि गभर्मेन्टको साइडबाट चाहिँ गर्नुपर्ने कुरा के हो त? यो चाहिँ जुन स्टुडेन्ट्सहरूको चाहिँ जुन अब्रोड जाने चाहिँ जुन ट्रेन्ड छ त्यसलाई चाहिँ आफ्नै परिवारहरूसँग चाहिँ बसेर आफ्नै सोसाइटीमा यो चाहिँ के हो भन्दाखेरि अब ग्लोबल भिलेजको जमानामा देशै छोडेर जानुपर्छ भन्ने पनि त छैन नि, होइन? यहीँ बसेर चाहिँ राम्रोसँग चाहिँ उ गर्नुको लागि के गर्नु पर्यो, त्यो एटमोस्फियर क्रिएट गर्नुको लागि हामीले चाहिँ एउटा माहौल बनाऊँ त्यो भनेर चाहिँ मैले चाहिँ कुरा गरिरहेको थिएँ। र त्यही कारणले गर्दाखेरि म चाहिँ तपाईँहरूसँग फेरि पनि यो चाहिँ जुन कलेजको यो जुन स्टुडेन्ट्सहरूले योभन्दा अगाडिका स्टुडेन्ट्सहरू पनि त अहिले चाहिँ कस्तो भन्दाखेरि मैले यसो बुझ्दाखेरि यहाँबाट चाहिँ यो इन्फर्मेसन टेक्नोलोजीमा गर्नेहरू चाहिँ अहिले नेपालको चाहिँ एकदम धेरै राम्रो राम्रो ठाउँमा चाहिँ अहिले चाहिँ प्रेस्टिजियस त्यसमा चाहिँ नाममा चाहिँ गनिन्छ, होइन? त्यो कारणले गर्दाखेरि पनि यो चाहिँ फेरि चाहिँ अहिले चाहिँ यो इन्फर्मेसन टेक्नोलोजी त अब यसलाई चाहिँ पोजिटिभली हामीले चाहिँ त्यसलाई चाहिँ लिन सक्यो भने हामीले सबैलाई राम्रो हुन्छ। खालि चाहिँ नेगेटिभ साइडको मात्रै कुरा गऱ्यो भने फेरि त्यो चाहिँ नराम्रो पनि हुनसक्छ रहेछ। त्यो कारणले गर्दाखेरि हामी सबैले चाहिँ अब यो चाहिँ जुन अहिलेको चाहिँ सिचुएसनबाट अझ बेटर गर्नको लागि यो चाहिँ अहिलेको यो गभर्मेन्ट पनि त के हो भन्दाखेरि यो चाहिँ जुन फ्रिक्वेन्ट चेन्जेस अफ गभर्मेन्ट त्यसले गर्दाखेरि त झन् गाह्रो हो नि त। अब यो त भएन भनेर अनि चाहिँ कुरा यो आवश्यकता नेसेसिटीले चाहिँ त्यसलाई चाहिँ भनौँ न सिचुएसनलाई ट्याकल गर्नलाई सोल्युसन त दिँदो रहेछ नि त। त्यही कारणले गर्दाखेरि लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी मिलेर अहिलेको पार्लियामेन्टमा यसलाई चाहिँ के हो भन्दा फ्रिक्वेन्ट चेन्जेस अफ गभर्मेन्ट भन्दा पनि अब चाहिँ यो चाहिँ गभर्मेन्टलाई चाहिँ स्टेबल गभर्मेन्ट दिउँ, त्यसपछि गर्न सक्ने काम गरौँ, अहिलेको भन्दा बेटर पर्फर्मेन्स गरौँ र अझ चाहिँ पिपुललाई चाहिँ अझ यो चाहिँ जुन हरेक को चाहिँ जुन चाहना छ जीविकोपार्जन र जीवन चाहिँ सहज होस् भन्ने, त्यसलाई चाहिँ यो चाहिँ गभर्मेन्टको साइडबाट चाहिँ कन्ट्रिब्युट हामीले चाहिँ के गर्न सकिन्छ त्यो गर्नुको लागि अहिलेको यो गभर्मेन्ट चाहिँ बनेको कुरालाई पनि म यहाँ तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। र म फेरि पनि के भन्न चाहन्छु भन्दाखेरि यो चाहिँ हाम्रो सिस्टम, यो चाहिँ डेमोक्रेटिक सिस्टममा चित्त नबुझेका कुराहरू ड्यु प्रोसेसबाट यो चाहिँ के छ भन्दाखेरि त आफ्नो कुराहरू चाहिँ राख्नुहोस्। त्यो राखिसकेपछि के हो भन्दाखेरि ड्यु प्रोसेसबाट त्यसलाई चाहिँ त्यो प्रब्लमलाई सल्भ गर्नुको लागि पनि एउटा चाहिँ वे आउट चाहिँ हामी चाहिँ निकाल्न सक्छौँ। डेमोक्रेटिक प्रोसेसबाटै, प्रोसिडियरबाट नै हामीले चाहिँ हाम्रो चाहिँ समस्याहरूलाई चाहिँ दूर गर्ने त्यो चाहिँ बानी हामीले चाहिँ बसाल्नुपर्छ भन्ने मलाई लागेको छ। र म फेरि पनि तपाईँहरू सबैलाई यो चाहिँ तपाईँहरूको कार्यक्रम अत्यन्तै अब सफलताका यो चाहिँ भव्यताका साथ सफलता होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, जय नेपाल।
Thank you so much, sir. I'd like to express my heartfelt gratitude for your amazing speech and your valuable presence on our 17th exhibition. So, हामी माझ हुनुहुन्छ स्पोन्सरबाट रिप्रेजेन्टेटिभहरू जो चाहिँ अहिले उपस्थित भइसक्नु भएको छ, म स्पोन्सर्सहरूको नाम लिन चाहन्छु। Boat Nepal Private Limited, Broadway Info SYS Private Limited, Connect IPS Private Limited, EV Pearls Nepal Private Limited, Florence International Home Care Private Limited, Heaven Hill Resort Private Limited, Sky Broadband Private Limited, Orange Next Private Limited, along with Tech Minds Network Private Limited, साथसाथै ट्युटलाइन प्राइभेट लिमिटेड। हामी कार्यक्रमको लगभग अन्तिम अन्तिमतिर आइसकेका छौँ। हजुरहरू थाक्नु पनि भइसक्यो होला, घाम चर्को छ। So moving forward, I'd like to welcome the chairman of our program, Mr. Suman Katwal sir, on the stage. Please welcome him with a huge round of applause.
Honorable Chief Guest of this KCC exhibit inauguration session, Honorable Deputy Prime Minister, respected former Science and Technology Minister, Engineer Ganesh Shah, respected Professor Engineer Devi Prasad Bhattarai, Dean, Faculty of Engineering, Purvanchal University, President of CAN Federation, Mr. Ranjit Kumar Poddar, General Secretary of MAN, Mr. Indra Kumar Shrestha, my dear colleague, MD of this institution, Dr. Prahlad Karki, Principal of Kantipur City College, Mr. Raju Kattel, our respected Professor Ramakrishna Regmi sir, and coordinator of this event, KCC Exhibit 2024, Engineer Rabi Shrestha sir, respected campus chiefs, principals, distinguished guests, friends from the press, faculty members, staff, and my dear students. A very warm good morning. We are organizing KCC exhibit after a 5-year gap, and this is the 17th KCC exhibit. I know this is the happiest moment for all of us, especially to the students and faculty members and staff. I appreciate your hard work and dedication. Since 2000, KCC has been successfully playing its role in transforming young minds into skilled and confident professionals. As Professor Regmi sir said, from the very beginning, we knew to trigger the thought process of our students, we need to go beyond classroom and textbook learning and expand the frontier of knowledge. Our commitment to learning beyond the classroom is deeply rooted in our belief that students learn best when they are encouraged to think critically and independently and provided with the sufficient resources and conducive environment. The KCC exhibit is one of these events. Today I remember the pioneering batch of KCC students who made the first move to organize the KCC exhibit in 2001. It was a grand success. The next morning, all the national daily covered, gave importance to the projects displayed in the KCC exhibit, first KCC exhibit. That was a huge success. So the event has provided our students a platform to showcase not only their technical skills, but also build their management and leadership skills. I hope the KCC exhibit in the coming years will mature To be one of the biggest confluence of students, academicians, and industry in the nation. I would like to extend my deepest gratitude to the chief guest and special guest for your inspirational words and guidance today. Thank you, Dean sir, for sharing new initiative taken by the university, Purvanchal University, commitment to timely exam and results publication, and internship. The very big thing, I think, is the internship in eighth semester. Thank you, Ganesh sir, for inspiring us to make 20th edition of KCC Exhibit a mega event. Thank you, Honorable DPM, for emphasizing the needs for application of theoretical knowledge into practice. That's why the KCC exhibit. Thank you to all the distinguished guests for being with us today. I would also like to extend my sincere thanks and best wishes to all the teams and participants. Many congratulations to the organizing team. My best wishes for the grand success of the event. I announce the closing of the inauguration session now. Thank you so much.
हाम्रो एक्जिबिसन विधिगत रूपमा सुरुवात भइसकेको छ। Thank you everyone for being here. आफ्नो हेभी स्केड्युलमा पनि आफ्नो टाइम म्यानेज गरेर यहाँ उपस्थित हुनुभएको छ। I'm very excited to have your majestic presence. यति भन्दै म सुरक्षा खनाल यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद। Keep enjoying, keep learning, be creative, be innovative, be productive. Thank you. Have a good time.
Nepal सरकार मिलेर यहाँ 2.68 किलोमिटर एउटा टनेल बनाइरहेछ। यसले चाहिँ हाम्रो जुन जाम हुने समस्याहरूलाई हटाउँछ भन्ने धारणा छ। को मोडल बनाएको हामीले। यो चाहिँ काठमाडौँमा छिर्ने मुख्य नाका हाम्रो पृथ्वी राजमार्ग, अरू कुनै नाकामा पनि ठुलो सवारी साधनहरू काठमाडौँमा छिर्दैन र यो हाम्रो मुख्य नाकामा एकदमै ठुलो स्लोप ग्रेडियन्ट धेरै भएको होइन, अनि हेयरपिन बेन्डहरू पनि एकदमै धेरै, जसले गर्दा हाम्रो दैनिक जाम हुने, कतिखेर कहाँ टाइम कतिखेर पुगिन्छ अनसर्टेनिटी जुन थियो, त्यसलाई हटाउने उद्देश्यले नागढुङ्गा र यो हाम्रो दहचोक जोड्ने एउटा जाइकाको अनुदानमा यसको लागत 22 अर्ब नेपाली रुपियाँ हो। त्यति इन्भेस्ट गरेर एउटा टनेल बनाइएको छ। हो, यो टनेलले चाहिँ हाम्रो अहिले जुन डिस्टेन्स छ 7.5 किलोमिटरको हो, त्यसलाई घटाएर 5 किलोमिटरमा रिड्युस गरिदिएको छ र हाम्रो यो उकालो हेयरपिन ब्यान्डहरू सबै यसले इलिमिनेट गरिदिएको छ। अब हाम्रो नयाँ बन्ने टनेलको ग्रेडियन्ट चाहिँ 3.22% मात्र छ, जसले गर्दा हेभी सवारी साधनहरू त्यो जाममा अड्किने, बिग्रिने होइन, त्यस्तो समस्याहरू हट्नेछ र हामी स्मुथ ट्राफिक फ्लो हुन्छ भन्ने आश गरेको छ यो टनेल।
र यो टनेलको लेन्थ चाहिँ हाम्रो 2.68 किलोमिटर हो होइन। र हाम्रो साथसाथै यहाँ रेस्क्यु टनेल पनि छ होइन। रेस्क्यु टनेल भनेको हाम्रो यो केही एक्सिडेन्ट हुँदा होइन, आगो लाग्दाखेरि होइन, अब त्यो प्रत्येक 375 मिटरमा चाहिँ हाम्रो क्रस प्यासेज छ क्या। अब जसले गर्दाखेरि आगो लाग्यो, एक्सिडेन्ट हुँदाखेरि चाहिँ हामीलाई रेस्क्यु गर्न चाहिँ सजिलो हुन्छ होइन। र हाम्रो यो टनेलले गर्दाखेरि चाहिँ हाम्रो यो पेट्रोलहरू पनि एकदम बचत हुने भयो, टाइम बचत हुने भयो। जम्मा हाम्रो उसरी सर्च गर्दाखेरि, रिसर्च गर्दाखेरि 45 मिनट चाहिँ हाम्रो चाहिँ बचत हुँदो रहेछ।
मिरर लगाएको हुन्छ, तर हामीले चाहिँ त्यो मिररहरू फुट्ने ओर्ने चान्सेस हुन्छ भनेर हामीले चाहिँ यहाँ सेन्सर लगाएको छौँ। त्यो सेन्सर चाहिँ यताबाट गाडी गएको छ भने यो अहिले चाहिँ ग्रिन लाइट यहाँनिर ग्रिन लाइट बलिरहेको छ, यताबाट चाहिँ गाडी आएको भनेर डिटेक्ट गरेको यो रेड लाइट बलिरहेको छ। त्यसले चाहिँ ट्राफिक सिग्नलहरू कन्ट्रोल गर्नलाई चाहिँ हेल्प गर्छ यो सेन्सरले चाहिँ। यो कन्ट्रोल गर्ने चाहिँ यहाँबाट आइआर रेहरू फाल्छ, त्यसै त्यही अनि अरू अब्जेक्टहरूमा रिफ्लेक्ट भएर चाहिँ यसले।